लु अहिले चाहिँ म साङ्से खड्का गाउँ आइपुगेँ है। अनि यहाँ देख्नुहुँदै होला बोर्डमा अर्किड होमस्टे चाहिँ यहाँ मुनि हो, उयो रातो च्यादर देख्दै गरेको यहाँबाट जान्छ। अनि यो चाहिँ दिपाञ्जली होमस्टे। हाम्रो अहिले गाउँमा पनि है होमस्टे चाहिँ पुरै छ है। पुरै अहिले चाहिँ टुरिज्म भइसकिसकेको छ है। यता पनि यहाँबाट ओह्रालो जान्छ है अर्किड होमस्टे। उताको रातो च्यादर देख्दै गरेको है। यो चाहिँ दिपाञ्जली होमस्टे यो बाटोकै छेउमा छ है। ऊ पर नयाँ फेरि बन्नेको रहेछ होमस्टे। ए हजुर। यहाँ यी वीरवन दाजु फेरि एकदम बिजी, बलुवा अनलोड आफै ल्यायो आफै अनलोड। देवा हजुर सुरु गरेँ देवा त्यो।
छैन, अब सेप्टेम्बर अक्टोबरदेखि हुन्छ होला।
ए यहाँ नयाँ होमस्टे रेडी भइसकिसक्यो है। के देवा के छ नाम?
खै के भएर आएको छ पङ्कजलाई थाहा छ मलाई होला।
नामहरू चाहिँ राखिसक्यो है।
राख्दैछौ, जाउँ न भित्र।
जाउँ न यसो हेरौँ न अहिले तेरो। आम्मामा दामी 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 बनाएछ है होमस्टे चाहिँ। यहाँ चाहिँ हाम्रो बडाको देवाको, राईहरूले चाहिँ बडालाई देवा भन्छ नि त है। आम्मामा लु हेर्नुहोस् है डिजाइन, आम्मामा दामी। गार्डनहरू चाहिँ बनिएको छैन रहेछ अहिले। लु हेर्नुहोस् त, होमस्टे मात्रै दामी होइन नि, यहाँ भ्यू पनि ओभरै दामी। हेर्नुहोस् है यो, आम्बो यो चाहिँ एकदमै दामी देख्ने रहेछ है। यो कञ्चनजङ्घा चाहिँ यो साइड पर्छ। हेर्नुहोस् है, एकदमै दामी भ्यू रहेछ यहाँबाट त है पङ्कज। भ्यू चाहिँ एकदमै दामी देख्ने रहेछ। सुरु त गरेको छैन रहेछ है। लु सुरु गर्न आँटेको रहेछ। अनर चाहिँ यही होला अब, यही होला म्यानेजर चाहिँ यही होला अब यहाँको चाहिँ।
म्यानेजर मात्रै हो।
तै हो म्यानेजर?
अनर त के भन्नु।
के राख्यो नाम यहाँ भन्न, नाम के राख्यो?
Fortune valley.
Fortune valley. लु फर्चुन भ्याली एकछिन यहाँ भन्नु।
आउनुहोस् है। आउनुहोस्, सेप्टेम्बरदेखि बुकिङ स्टार्ट हुन्छ फर्चुन भ्यालीमा। र भ्यू हेर्नुहोस्, एकदम दामी भ्यू।
दामी छ, दामी छ, भ्यू चाहिँ एकदमै दामी छ। लु
अक्टोबर नोभेम्बरको भ्यू चाहिँ अब एकदमै।
लु फर्चुन भ्याली पनि नाम चाहिँ एकदमै रेडी भइसकिसकेको रहेछ है। अक्टोबरदेखि चाहिँ स्टार्ट रहेछ है। लु हेर्नुहोस् है सबै। ए सेप्टेम्बरदेखिको चाहिँ स्टार्ट रहेछ। भ्यू चाहिँ दामी, आमामा लु हेर्नुहोस् है, भ्यू चाहिँ एकदमै दामी रहेछ। बुकिङ लिने सेप्टेम्बरदेखि है। क्या दामी। ए एकछिन रुम खोल खोल हेरौँ, रुम पनि अलिकति हेरौँ के कस्तो छ फर्चुन भ्यालीको है। आमाम, लु रेडी हुँदो रहेछ है, रेडी हुँदो रहेछ। ए एट्याच टोइलेट बाथरुम सबै, डबल बेड, डबल बेड। यसको त रेटहरू त केही फिक्स भएको छैन है। दामी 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 बनाएछ, दामी जग्गामा बनाएछ नि त अन्त। आम्बो लु दुईवटा रुम चाहिँ रेडी भएको रहेछ। दुईवटा रुम मात्रै हो पङ्कज? तिनवटा रुम चाहिँ रेडी भएको रहेछ। अब भोलि पर्सि तपाईँहरूलाई आएर है अझै रेडी भइसकेपछि म देखाउँछु। यी तिनवटा रुम रहेछ, यहाँ पनि रहेछ एउटा। ल छोड, यो मान्छेको नाम चाहिँ के हो? नाम के हो? हाँ?
प्रणव।
प्रणव। अन्त स्कुल गएनौ?
छुट्टी चल्दैछ।
आम्बो, के को छुट्टी?
समर।
आम्बो है। ल ल ल ल प्रणव गएको ल। ल एकदम रुमबाटै मजाले भ्यू देख्ने रहेछ है। अब यो त अगस्त, सेप्टेम्बर अक्टोबरदेखिको त एकदमै कञ्चनजङ्घा त यहाँबाट त एकदमै क्लियर देख्छ है। हेर्नुहोस् है यो साइड दामी भ्यू चाहिँ एकदमै दामी देख्ने रहेछ यहाँबाट। अन्त यहाँ अलिक अगाडि आएर हेऱ्यो भने चाहिँ यहाँ माथि डेलो पनि देख्छ है। यहाँ माथि यो साइड चाहिँ डेलो हो, अलिकति बाँसले डिस्टर्ब गरेको रहेछ है। डेलो पनि देख्ने रहेछ मजाले। ल हेर्नुहोस् पुरा होमस्टे होमस्टे छ अहिले साङ्से खड्का गाउँमा चाहिँ है। अर्किड होमस्टे, दिपेन्जली होमस्टे, अन्त यहाँ भयो के पो भने होमस्टेको नाम?
फर्चुन।
फर्चुन होमस्टे है। अन्त यहाँ पर ग्राउन्डको एरिया गएको ल, ग्राउन्डको एरियामा तपाईँको उयो पनि छ। ग्राउन्डको एरियामा तपाईँको पाइन भ्यू होमस्टे पनि छ है।
हाम्रो साङ्से खड्का गुम्बा चाहिँ फर्स्ट स्टार्ट चाहिँ पाइन भ्यू होमस्टेले गरेको है। अहिले चाहिँ एकदमै होमस्टे यहाँ तल साङ्से भ्यू होमस्टे पनि छ। लु हेर्दै गर्नुहोस् होला है साथीभाइ। देवा बाइक सफा गर्नुभएको? हजुर देवा। बिरबन दाजु पनि एकदम बिजी रहेछ। आमामामा, आफै ल्यायो आफै अनलोड गऱ्यो है। मिस्त्री पनि आफै? ए भइहाल्छ है।